नमस्ते सबैजनालाई। अब आज शनिबार चाहिँ cycle day हुनुपर्ने, तर हुन सकेन आज मौसम खराबीको कारण। तैपनि मेरो मोबाइलमा रहेका विभिन्न भिडियोहरूलाई एकत्रित गरी यो पृथ्वी राजमार्ग highway जुन अहिले बनिरहेको छ त्यसको बारेमा थोरै जानकारी तथा यो मेरो YouTube वालमा पनि record राखौँ कि भनेर चाहिँ म आज उपस्थित भएको छु। यो Shivchowk area हो। Shivchowk एरियामा चाहिँ अहिले यो गिटी ओछ्याउने काम भइरहेछ। चिप्परले गिटी हालिरहेछ यहाँ पोखराको Shivchowk एरियामा। मैले हुन त यो video पहिल्यै लिइसकेको video हो। क्रमिक रूपमा यहाँको दृश्यहरू record गरेर भविष्यमा चाहिँ यो बाटो कसरी बन्दै थियो भन्ने कौतूहलता मेटिनको लागि पनि यो काम लाग्छ। यता प्राविधिकहरू नापिरहेछन्, माथि रोलरले चाहिँ त्यो दबाइरहेछ, त्यो बाटोको दबाउने काम भइरहेछ। यो Pokhara Shivchowk area है। हेर्नु त रोलरले कति मजाले Shivchowk एरियामा पल्लो साइडबाट चाहिँ गाडी हिँडिरहेछन्, उपल्लो साइडमा यो रोलिङको काम भइरहेछ। कामको गुणस्तर हेर्दा अहिलेसम्म चित्त बुझ्दैछ। मान्छेहरूले चाहिँ धेरै कुरा गर्छन्, तैपनि यो काम चाहिँ राम्रै देखिरहेछ। अब चाहिँ यसलाई नराम्रो भन्न मिल्दैन, किनभने यसको गुणस्तर आउन त यो चिनिया प्राविधिक सहयोग तथा ठेकदार, चिनिया ठेकदार मार्फतै direct भइरहेको काम हो। त्यसले गर्दा यसमा गुणस्तरमा चाहिँ नेपालीहरूले त के शङ्का मान्नु छ र, तैपनि बहुत काम चाहिँ बहुत राम्रो भइरहेछ। प्राविधिक रूपमा त्यो levelling गर्ने काम, त्यो गिटी जुन ओछ्याएर levelling गर्ने काम भइरहेछ त्यो अहिले। तपाईँहरू दृश्यमा देख्दै हुनुहुन्छ प्राविधिकले चाहिँ के गर्दैछन् त्यहाँ। पल्लोतिर रोलरले जुन सम्याउने काम, levelling गर्ने काम भइरहेछ। अर्को माथि रोलरले चाहिँ दबाउने काम गरिरहेछ। यो Shivchowk area नै है।
यो Amarsingh area है, दृश्यमा हजुर देख्दै हुनुहुन्छ Amarsingh एरियाको उपल्लो belt है, उत्तर साइडको बेल्टमा काम भइरहेछ। नालीको काम पनि भइरहेछ। त्यसपछि रातो माटो एउटा levelling गर्ने काम भइरहेछ त्यहाँ। गाडीलाई एउटा साइडबाट हिँडाइएको छ। अब एउटा कुरो यो माथि यो अमरसिंहको चौरमा जुन स्कुलको चौरमा रहेको पसलहरू छन्, यो पसलहरू पनि हटाउने भन्ने सुनिएको थियो। अब यो के भएको छ त्यो खासै अदालततिर पुगिरहेछ अरे भन्ने सुनिएको छ। अब हटाउँदा राम्रो भएर अर्को ठुलो building बनाएर त्यसमा काम भयो भने धेरै राम्रो हुन्थ्यो होला भन्ने सोच है, व्यक्तिगत रूपमा, कसैलाई आक्षेप नलागोस्। यो पहिला औद्योगिक क्षेत्रभन्दा माथि, शिवाचोकभन्दा माथि भनौँ न, यो Pokhara get, यता Annapurna hospital देखियो पारि, Pokhara गेटदेखि माथिल्लो side जहाँ अहिले बाटो फराकिलो बनाउँदैछ त्यो ठाउँको दृश्य हो यो। तपाईँहरू यसमा दृश्यमा देख्नुहुन्छ। यही ठाउँमा चाहिँ Pokhara get थियो, जुन 32 केबीको हाडमा यो एरियामा ठ्याक्कै यो एरियामा Pokhara get थियो। Pokhara get एउटा रहनु नहुने नहुने भन्ने एउटा विवाद आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ बहुत राम्रो सुन्दर देखिएको छ त्यो बाटो बनेको। यो फेरि पुनः दृश्य हो, अमरसिंहकै दृश्य हो यो। यसमा माटो बिछाइसकेको छ। अब केही दिनमा नै ढलान हुन्छ। यो hospital जाने बाटो माथिको बाटोबाट यो hospital जाने बाटो हो। यो hospital जाने बाटो उत्तर साइडमा, तल रामबजार जाने बाटो छ। रामबजार साइडबाट मैले यो दृश्य लिएको थिएँ। त्यो तल हरियो बस लागिरहेको ठाउँ चाहिँ रामबजार जाने बाटो है त। यो दृश्य रहेको छ Pokhara अन्तर्राष्ट्रिय विमानस्थल को get, जुन हाइवेमा जोडिएको छ। त्यस अगाडि यहाँ नाला बनाउने काम भइरहेछ। यो बाटो तल सिधा यो देखियो जुन यो बाटो चाहिँ airport जाने बाटो हो। पोखरामा पृथ्वी राजमार्गको धेरै भागहरू सम्पन्न भइसकेको छ। त्योमध्ये अप्ठ्यारो लागिरहेको भाग यो भाग Pokhara get अन्तर्राष्ट्रिय विमान। अहिले म विजयपुरबाट यो दृश्य देखाइरहेको छु हजुरहरूलाई। विजयपुरको जुन त्यो गाडी धुने side छ नि, हो त्यो साइडबाट एउटा culvert बन्दैछ त्यहाँ। यता माथिपट्टि garage छ उत्तरपट्टि साइडमा। तर यो garage भएको ठाउँ, garage जुन गाडी धुने ठाउँमा चाहिँ खोला छ एउटा नाला, त्यो नालामा चाहिँ culvert हाल्ने काम भइरहेछ। अहिले म विजयपुरमा नयाँ पुल बनिरहेको दृश्य देखाइरहेको छु हजुरलाई। यो पुरानो पुलको दृश्य हो। यो पुरानो पुल त्यहाँ यहाँ छ भने अब यो भागमा चाहिँ नयाँ पुल बन्दैछ। अझ पुरानो पुल यहाँ त तिनवटा पुल देखिरहेको छ दृश्यमा। तिनवटा पुल बन्ने यो फाउन्डेसनहरू बनिरहेछ, यतापट्टि रोडहरू बिछाइरहेछ, पारिपट्टि काम पनि भइरहेछ, बडो द्रुत गतिमा काम भइरहेछ। यो पुलको दृश्य है, नयाँ पुल बनाउँदै गरेको विजयपुरको पुल है, यो पुरानो पुलको भाग। अहिले यो ब्यारेकको पछाडिको भाग काटेर यस्तो बनाइएको छ यहाँ, हेर्नुहोस् त। यो थुप्रै भाग ब्यारेकको भाग काटियो र यो भागमा बाटोको चाक्लो बनाउने काम भइरहेछ। यो तल साइडबाट चाहिँ फेरि अर्को wall उठाएर काम भइरहेछ। यो ठ्याक्कै barrack, Vijaypur barrack अगाडिको दृश्य देखाइरहेको छु मैले। ठ्याक्कै अगाडिपट्टि पनि अब यो विजयपुरमा सबभन्दा समस्या थियो, त्यो भाग पनि भयो भने हामीहरूलाई यात्रा गर्न सजिलो हुनेछ। अब यो सल्ल बाटो हेर्नुहोस्, यो बनिसकेको बाटो। अनि यो पुलको गटरहरू चाहिँ बनिरहेछ विजयपुरको petrol pump अगाडिपट्टि। ल हेर्नुहोस्, यो गटरहरू लगेर भोलि पुलको त्यो foundation बनिसकेपछि पुलको माथि राखिने गटरहरू विजयपुरमा बनिरहेछन् है।
अब नयाँ बनिरहेको बाटो, बनिसकेको सम्पन्न भइसकेको बाटो क्या ल हेर्नुहोस्, बन्द पारी साइडमा बन्दैछ भने वारी साइडमा एक side चाहिँ सम्पन्न भइसकेर धेरैको चासो रहेको पृथ्वी राजमार्गको धेरै भाग, पश्चिम खण्डको धेरै भाग बनेको जानकारी आएको छ। मैले पनि यो दृश्य देखाउन पाउँदा खुसी लाग्यो। यो video हेरेर साथ सहयोग गर्नुहुने सम्पूर्णमा धेरै धेरै नमस्कार र मन परे ठ्याक्क like गर्ने र comment, मिठो comment छोडिदिनु होला भन्दै आजको लागि बिदा हुन्छु। हस्त, जय Nepal.